लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। महिला हक अधिकारको संरक्षणमा ठूलो उपलब्धि हासिल गरेको प्रधानमन्त्री ओलीको दावी। कंग्रेस केन्द्रीय समिति बैठकमा फरक मतसहित विधानको मस्यौदा प्रस्तुत हुँदै। युरोपियन काउन्सिलबाट ब्रेक्जिट सम्बन्धी मस्यौदा प्रस्तुत हुँदै बेलायतमा राजनैतिक उतार चढावका कारण आजै पारित हुने सम्भावना। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जित्यो। फाइनलमा इङ्ल्यान्ड 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। महिला तथा बालबालिकाहरूको मानव अधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न तथा विकासको समान साझेदारको रूपमा स्थापित गरी लैङ्गिक समानता कायम गर्न नेपालमा 2054 सालदेखि यस अवधिमा लैङ्गिक हिंसा विरुद्धमा विविध सचेतनामूलक कार्यक्रम गरिँदै आइएको छ। संघीय सरकारका मन्त्रालय, सातवटै प्रदेश सरकार, सबै जिल्ला समन्वय समितिले विभिन्न कार्यक्रम गरी सामाजिक सचेतना अभियान सञ्चालन गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा जारी एक सन्देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले महिला हक अधिकारको संरक्षणमा ठूलो उपलब्धि हासिल गरेको उल्लेख गर्नुभएको छ। मानवाधिकारको विश्वव्यापी घोषणा 1948, राजनैतिक तथा नागरिक एवं आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध 1996 र महिला हिंसा विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979को नेपाल पक्ष राष्ट्र भएकाले यी महासन्धिको सरकारले पूर्ण पालना गर्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले महिला हिंसा विरुद्ध हुने सबै किसिमका हिंसाप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउनु भएको छ।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा आज विधान मस्यौदा समितिले फरक मतसहित विधानको मस्यौदा पेश गर्ने भएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा फरक मतसहित विधान मस्यौदाको प्रतिवेदन पेश गर्ने समिति सदस्य प्रदीप पौड्यालले जानकारी दिनुभयो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले विधानमा पदाधिकारी र संसदीय समितिको संख्या, चयन प्रक्रिया, अनुशासन समिति, सदस्यता वितरण लगायतका विषय टुङ्ग्याउन बाँकी छ। समितिले टुङ्ग्याउन नसकेका विषयमा फरक मतसहितको प्रतिवेदन केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको पौडेलले बताउनुभयो। मस्यौदा समिति गठनको लामो समय हुँदा समेत अन्तिम रूप दिन नसकेको, महाधिवेशन बैठकको मिति नजिकिएको लगायत कारण देखाउँदै फरक मतसहित मस्यौदा प्रस्तुत हुन लागेको नेता पौडेलको भनाइ छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिदका प्रक्रियाका विषयमा छलफल गर्न सरकारवाला निकायलाई बोलाएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकमा पर्यटन सचिव कृष्णप्रसाद देवकोटा, नेपाल एयरलाइन्सका महाप्रबन्धक सुगतरत्न कंसाकार लगायतलाई बोलाइएको समितिले जनाएको छ। विमान खरिद प्रक्रियाका विषयमा विस्तृतमा छलफल गर्न सरकारवाला निकायलाई बोलाएको समिति सचिव समेत रहेका संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। महालेखा परीक्षक कार्यालयको 55औं प्रतिवेदनले विमान खरिदमा अनियमितता भएको औल्याएपछि छानबिन थालिएको पाण्डेले बताउनुभयो। यसअघि गत असोजमा लेखा समितिले वाइड बडी विमान खरिद प्रक्रियाको कागजपत्र मगाएको थियो। प्रतिनिधि सभाकै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि वाइड बडी खरिद प्रक्रियाको विषयमा चासो देखाएर छलफल अघि बढाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कार्यक्षेत्रभित्र पर्ने भएकाले नीतिगत विषय हेर्ने र लेखा समितिले बेरुजुका विषयमा छानबिन गर्ने लेखा समितिका सचिव पाण्डेले बताउनुभयो। पर्यटन मन्त्री रविन्द्र अधिकारीले भने वाइड बडी खरिदमा आफ्नो संलग्नता नभएको बताउँदै आउनु भएको छ।
उदयपुरमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बेलका नगरपालिका वडा नम्बर 9 माछापुच्छ्रे वन नजिक मोटरसाइकल दुर्घटनामा परी सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय शैलेश माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते दिपेन राईको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ।
व्यावसायिक कृषिमा अगाडि रहेका रूपन्देहीका सेमला र मोतीपुर क्षेत्रलाई अर्गानिक कृषि जोनका रूपमा विकास गर्न थालिएको छ। विषादी रहित फसल उत्पादन गर्ने लक्ष्यसहित बुटवल उपमहानगरले मुख्य बजार बाहिर रहेको सो क्षेत्रमा कृषक तथा सहकारीहरूको सहकार्यमा अर्गानिक कृषि जोन बनाउने काम अघि सारेको हो। सो क्षेत्रमा माटो र मौसम अनुसारका अर्गानिक कृषि र पशुपालनलाई अघि बढाउन अध्ययन भइरहेको नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। पकेट क्षेत्रमा कृषि योग्य जमिनको वर्गीकरण गरिने र त्यसमा कृषि भूमि मासिन नदिन प्लटिङ रोक्ने काम समेत सँगसँगै हुने प्रमुख सुवेदीले जानकारी दिनुभयो। कृषि जोन बनाउने योजना कार्यान्वयनका लागि अगुवा कृषक, व्यवसायी, सहकारी र उद्यमीले सहकार्य गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन र बेलायत बीचको सम्बन्ध विच्छेद ब्रेक्जिट सम्बन्धी मस्यौदा आज पारित हुने युरोपियन काउन्सिलले जनाएको छ। बेल्जियममा आज सुरु हुने यू सदस्य राष्ट्रका प्रमुख सहभागी सम्मेलनले सम्झौता पारित गर्ने युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले बताउनु भएको छ। ब्रेक्जिट पछिको बेलायत प्रशासित क्षेत्रमा आफ्नो भूमिकाबारे प्रश्न उठाउँदै आएको स्पेन पनि सम्मेलनमा सहभागी हुने भएको छ। आफ्नो भूमिका अन्यलमा रहेको भन्दै स्पेनी प्रधानमन्त्री पेद्रो सान्चेजले यसअघि सम्मेलन बहिष्कार गर्ने चेतावनी दिँदै आउनु भएको थियो। बेलायती प्रधानमन्त्री टेरेजा मे समेत ईयूका उच्च अधिकारीसँगको छलफलका लागि ब्रसेल्स पुग्नु भएको छ। 2019को मार्च 29बाट बेलायत ईयूबाट छुट्टिनेछ। सन् 2016मा भएको जनमत संग्रहमा बेलायती नागरिकले बहुमतबाट ईयूबाट सम्बन्ध विच्छेदको निर्णय गरेका थिए। ईयूबाट प्रस्तावको मस्यौदा पारित भएपछि मात्र प्रधानमन्त्री मेले बेलायती संसदमा प्रस्ताव पेश गर्नुहुनेछ। आगामी डिसेम्बरमा बेलायती संसदमा ब्रेक्जिट सम्झौतामा मतदानको प्रस्ताव गरिए पनि अस्वीकार हुने सम्भावना बढिरहेको बीबीसीले उल्लेख गरेको छ, जसका कारण बेलायत बिना सम्झौता ईयूबाट बाहिरिने सम्भावना छ।
ताइवानी जनताले समलिङ्गी विवाहलाई मान्यता दिने सरकारी प्रस्ताव बहुमतले अस्वीकार गरेका छन्। एसियामा समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो मुलुक बन्ने ताइवानको योजना हालका लागि विफल भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2017मा ताइवानको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन संसदलाई निर्देशन दिएको थियो। सर्वोच्चले संसदलाई समलिङ्गी विवाहलाई मान्यता दिन 2 वर्षको अवधि प्रदान गरेको छ। जनमत संग्रहसँगै भएको स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पराजित भएपछि राष्ट्रपति साई इङ बेनले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले सन् 2014मा जितेको 13वटा सहर र गाउँमा यसपटक पराजित भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2016मा राष्ट्रपति साईले सत्ता सम्हाले यता चीनसँग ताइवानको सम्बन्ध बिग्रिएको छ। सन् 1992मा एक चीन नीतिप्रति सहमति जनाएको ताइवानसँगको सम्झौतालाई मान्यता नदिने राष्ट्रपतिको निर्णयका कारण चीनसँगको सम्बन्ध चिसिएको हो, जसको नतिजा चुनावमा देखिएको विश्लेषण गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। छैटौं संस्करणको 2020 महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको छ। फाइनलमा आज इङ्ल्यान्डलाई 8 विकेटले हराउँदै अस्ट्रेलियाले चौथो पटक 2020 महिला विश्वकपको उपाधि उचालेको हो। यसअघि उसले सन् 2010, 12 र 14को उपाधि जितेको थियो। इङ्ल्यान्डले दिएको 106 रनको चुनौती कंगारू टोलीले 15.1 ओभरमा मात्र 2 विकेट गुमाएर भेटायो। तेस्रो विकेटका लागि मेग लानिङ र एस्ले गार्डनरले 62 रनको साझेदारी गर्दै टोलीको उपाधि पक्का गरेका थिए। गार्डनर 33 र लानिङ 28 रनमा अभिजित रहे। एस्ले हेलीले 22 र बेथ मोनीले 14 रनको योगदान दिइन्। यसअघि नर्थ साउन्डमा पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 2 बल अगावै 105 रनमा समेटिएको थियो। डनिली वाटले 43 र कप्तान हारित नाइटले 25 रन बनाएको इङ्ल्यान्डका अन्य ब्याट्सवुमनले दोहोरो अङ्क छुन सकेनन्। अस्ट्रेलियाकी एस्ले गार्डनरले 3 तथा जर्जिया वारहेम र मेगन सुटले समान 2-2 विकेट हात पारे।
म्यान्चेस्टर सिटी र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेका छन्। शीर्ष स्थानको म्यान्चेस्टर सिटीले पछिल्लो खेलमा गैराती वेस्ट ह्याम युनाइटेडलाई 4-0 को फराकिलो अन्तरले हराउँदै अपराजित यात्रालाई 13औं खेलसम्म पुर्याएको छ। उसको जितमा लेरोई सानेले 2 तथा रहिम स्टर्लिङ र डेभिड सिल्भाले गोल गरे। 13 खेलबाट 35 अङ्क जोडेको सिटी दोस्रो स्थानको लिभरपुलभन्दा 2 अङ्कले अघि छ। गैराती नै लिभरपुलले वाटफोर्डलाई 3-0ले स्तब्ध पार्यो। लिभरपुललाई अपराजित राख्न मोहम्मद सालेह, अलेक्जेन्डर आर्नोल्ड र रोबर्टो फिर्मिनोले एक एक गोल गरे। चेल्सी भने टटनह्यामसँग 3-1ले पराजित भयो। खेलको 8औं मिनेटमा डेल अलीको गोलबाट अग्रता बनाएको टटनह्यामले 54 मिनेटभित्र 3 गोल गरेको थियो। 85औं मिनेटमा ओलिभर जिराउडले गोल गर्दै हारको अन्तर घटाएका थिए। हारपछि चेल्सी 28 अङ्कमा चौथो स्थानमा झरेको छ भने जितले टटनह्यामलाई 30 अङ्कमा तेस्रो स्थानमा पुर्याएको छ। गैरातीका अन्य खेलमा फुलह्यामले साउथ ह्याम्पटनलाई 3-2ले हराउँदा कार्डिफ सिटी एभर्टनसँग 1-0ले स्तब्ध भयो। क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई गोलरहित बराबरीमा रोक्दा लेस्टर सिटी र ब्राइटन एन्ड होम एल्बियनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
उता स्पेनिस लालिगा फुटबलमा बार्सिलोना एथलेटिको मड्रिडसँग 1-1 को बराबरीमा रोकिएको छ। हार नजिक पुगेको बार्सालाई ओस्माने डेम्बेलेले राहत दिलाएका थिए। खेलको 90 मिनटमा गोल गर्दै जारी सिजन बार्सालाई तेस्रो हारबाट उनले बचाएका हुन्। खेलमा अग्रता भने 77औं मिनटमा डिएगो कोस्टाको गोल मार्फत एथलेटिको मड्रिडले लिएको थियो। बराबरीपछि पनि बार्सा 25 अङ्कमा शीर्ष स्थानमा कायम छ भने एथलेटिको मड्रिड 24 अङ्कमा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अर्को खेलमा रियल मड्रिड आइबरसँग 3-0 गोल अन्तरमा पराजित हुन पुग्यो। हारपछि पनि मड्रिड 20 अङ्कमा छैटौं स्थानमा छ। जितले आइबर भने आठौं स्थानमा उक्लिएको छ। अर्को खेलमा भालेन्सियाले रायो भल्कानोलाई 3-0ले पराजित गर्यो। हुएस्का र लेभान्तेले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस्तै इटालियन सिरी एमा एसपीएललाई 2-0ले पराजित गर्दै शीर्ष स्थानको युभेन्टसले दोस्रो स्थानको नापोलीसँगको दूरी 9 अङ्कमा पुर्याएको छ। सिरी ए को जारी सिजन अपराजित रहेको एकमात्र टोली युभेन्टसले 13 खेलको समाप्तिमा 37 अङ्क जोडेको छ। एक खेल कम खेलेको नापोलीको 28 अङ्क रहेको छ। अर्को खेलमा इन्टर मिलानले फ्रासिनोनलाई 3-0ले पराजित गर्दा रोमा उडिनेसँग 1-0ले पराजित भएको छ।
युएईमा जारी T10 cricket लिगमा आज समूह चरणका अन्तिम दुई खेल हुँदैछन्। आजका खेलपछि प्रतियोगिताको सेमिफाइनल समीकरणले पूर्णता पाउनेछ। आज समूह ए अन्तर्गतका केरला किङ्स र राजपूत आमुन्ने सामुन्ने हुँदैछन्। आजको विजेताले समूहको शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा स्थान बनाउनेछ। यो समूहबाट पख्तुनले यसअघि नै अघिल्लो चरणमा स्थान बनाइसकेको छ। दुई टोली बीचको प्रतिस्पर्धा युएईको शारजाह स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध केरलाले अघिल्ला दुई खेलमा उनलाई प्लेइङ सेटमा राखेको थियो। दुवै खेलमा गरी लामिछानेले 4 विकेट लिएका थिए। आजको खेलमा पनि केरलाले लामिछानेलाई मैदान उतार्ने सम्भावना बलियो छ। आजै हुने अर्को खेलमा समूह बीमा रहेका नर्दर्न वारियर्स र मार्था अरेबियन्स भिड्नेछन्। समूहको दोस्रो र तेस्रो स्थानमा रहेका टोली बीचको प्रतिस्पर्धा सोही मैदानमा राति 10:30 बजे सुरु हुनेछ। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। समूह बीबाट बेङ्गाल टाइगर्सले सेमिफाइनलमा स्थान बनाइसकेको छ।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान सुरु। महिला हक अधिकारको संरक्षणमा ठूलो उपलब्धि हासिल गरेको प्रधानमन्त्री ओलीको दावी। कंग्रेस केन्द्रीय समिति बैठकमा फरक मतसहित विधानको मस्यौदा प्रस्तुत हुँदै। युरोपियन काउन्सिलबाट ब्रेक्जिट सम्बन्धी मस्यौदा प्रस्तुत हुँदै। बेलायतमा राजनैतिक उतार चढावका कारण आजै पारित हुने सम्भावना। र आइसिसी 2020 महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जित्यो। फाइनलमा इङ्ल्यान्ड 8 विकेटले पराजित। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।